आज म तपाईहरुलाई युट्युबको जुन टिप्स तपाईले युज गर्नुभयो भने पक्कै तपाईको भिडियोहरुमा चाहिँ भ्युज बढ्ने सम्भावना बढी हुन्छ। किनकि युट्युबले नै हामीलाई यसरी गर्नुस्, यो सिस्टम तपाईले फलो गर्नुस्, अवश्य तपाईको च्यानल चाहिँ ग्रो हुन सक्छ भनेर यसरी भनिरहेको हुन्छ। त्यसैले तपाईले पनि यो सिस्टमहरु तपाईले फलो गर्नुभयो भने पक्कै तपाईको च्यानल पनि ग्रो हुँदै र भ्युज पनि धेरै आउने सम्भावना बढी हुन्छ। त्यसैले तपाईले चाहिँ हरेक सिस्टम जति पनि तपाईको युट्युबमा हुन्छ सिस्टमहरु जुन अपडेट आइरहेको हुन्छ तीहरू चाहिँ हामीले चाहिँ फलो गर्नुपर्ने हुन्छ। आज पनि तपाईहरुलाई यो 5वटा टिप्स तपाईहरुलाई बताउन गइरहेको छु, जुन तपाईले फलो गर्नुभयो भने पक्कै तपाईको च्यानल पनि ग्रो हुन सक्छ र भिडियोहरुमा भ्युज आउन सक्छ। त्यसैले तपाई हेर्न सक्नुहुन्छ, यो म तपाईहरुलाई देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ यो तपाईको 5वटा छ, तपाईको यसरी टिप्सहरु हेर्न सक्नुहुन्छ। 5वटा छ, एउटा, दुईटा, यसरी 3, 4, 5वटा यसरी छ। यो तपाईले चाहिँ प्रत्येक तपाईले 5वटामै तपाईले 5वटा तपाईले टिप्सहरु युज गर्नुभयो भने पक्कै तपाईको च्यानलमा चाहिँ ग्रो हुन सक्छ र भिडियो पनि भ्युज आउन सक्छ। किनकि यही टिप्सहरु तपाईले प्रत्येक भिडियोमा लागू गर्नुपर्ने हुन्छ। किनकि तपाईले चाहिँ यसरी तपाईले यो 5वटा तपाईले चाहिँ टिप्सहरु चाहिँ अनिवार्य युज गर्नुहोस्। यसरी गर्नु भने 100% तपाईको च्यानल पनि ग्रो हुन सक्छ। केही न केही मात्रामा तपाईको भिडियोहरुमा र तपाईको च्यानलमा असर पर्न सक्छ। किनकि यो टिप्स लाउनु भने पक्कै तपाईको च्यानल चाहिँ 100% तपाईको च्यानल ग्रो हुँदै जानेछ। यो नोटिस मैले लेखेको चाहिँ होइन, किनकि यो चाहिँ युट्युबकै तपाईको वेबसाइटबाट मैले डाउनलोड गरेको छु। तपाईले हेर्न सक्नुहुन्छ यो युट्युब क्रिएटरको साइट छ, साइटबाट मैले डाउनलोड गरेको छु। तपाईले पनि हेर्न सक्नुहुन्छ र तपाईले राम्रो पनि हेर्न सक्नुहुन्छ या तपाईले एक एक गरी म तपाईलाई बुझाउन चाहन्छु। जति पनि यो 5वटा छ, यो 5वटा मध्येमा तपाईले सबै तपाईले चाहिँ फलो गर्दै जानुहोस्। सपोज यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 1 नम्बरमा लेखिरहेको छ recognise your top performing videos across all format लेखिरहेको छ। तपाईले चाहिँ यो यसरी तपाईको जति पनि भिडियो छ यो भिडियो तपाईले यसरी चाहिँ हेर्न सक्नुहुन्छ, यो यहाँ लेखिरहेको छ टप पर्फर्मिङ भिडियोज लेखिरहेको छ। यसमा तपाईले चाहिँ ध्यान दिनुपर्ने हुन्छ नि। तपाईको भिडियो म देखाउन चाहन्छु बुझ्नको लागि सबभन्दा सुरुमा एउटा म च्यानल यहाँ खोल्दैछु, तपाईँ हेर्न सक्नुहुन्छ। जस्तै सपोज एउटा यसरी तपाईँले युट्युब खोल्न सक्नुहुन्छ। युट्युबमा खोलेर तपाईँले चाहिँ यहाँ सर्च गर्नु, कसैको च्यानल पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। या सपोज मेरो च्यानल यसरी हेर्न सक्नुहुन्छ, म सर्च गर्दैछु, यसरी हेर्न सक्नुहुन्छ, मेरो च्यानल सर्च गर्दैछु, हेर्न सक्नुहुन्छ यसरी। यसरी तपाईँ हेर्न सक्नुहुन्छ जति पनि तपाईँको छ यहाँ तपाईँ हेर्नुहुन्छ यसरी चाहिँ टप, जस्तै मेरो भिडियोको तपाईँ हेर्न सक्नुहुन्छ यसरी टपमा चाहिँ यो भिडियोमा गएर तपाईँले चाहिँ भिडियोमा तपाईँले देखाउन गइरहेको छ। जस्तै यो सबभन्दा पपुलरमा जान सक्नुहुन्छ, यसो गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँको च्यानलमा चाहिँ कुन भिडियो सबभन्दा धेरै चलिरहेको हुन्छ त, कुन भिडियोबाट तपाईँको भ्युज धेरै आउँछ, त्यसलाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ। जस्तो सपोज हेर्नुहुन्छ सबभन्दा मेरो हेर्नुहुन्छ युट्युब च्यानल कसरी बनाउनु भनिरहेको छ, त्यसपछि जिमेल आइडी भनिरहेको छु, यसरी हेर्नुहोस् टिकटक भनिरहेको छु। यसरी तपाईँले हेर्नुहुन्छ पनि फेरि हेर्नुहोस् जिमेल आइडी नै बनिरहेको छ। तपाईँको च्यानलमा सबभन्दा धेरै भ्युज कुन भिडियोबाट आउँछ त्यसैले तपाईँलाई फोकस गर्नुपर्ने हुन्छ। सपोज भन्दाखेरि जस्तै सपोज एउटा मेरोमा सबभन्दा धेरै छ भने युट्युब च्यानल कसरी बनाउँछ, मेरो च्यानल पनि मैले हेर्नुहोस् मैले दुईपल्ट तिनपल्ट बनाएको छु, युट्युब च्यानल पनि धेरैचोटि बनाएको छु। त्यसपछि तपाईँले जिमेल आइडी हेर्न सक्नुहुन्छ। मेरो जस्तो यो टपमा जुन जुन तपाईँको धेरै धेरै भ्युज आइरहेको छ त्यसै भिडियोलाई तपाईँले चाहिँ बारम्बार तपाईँलाई दोहोऱ्याउनु पर्ने हुन्छ। दोहोऱ्याउँदै गर्नुहोस्, किनकि त्यही टपिकमा तपाईँले चाहिँ भिडियो बनाउनुहोस्। यसरी गर्नु भने पक्कै तपाईँको च्यानल पनि ग्रो हुनसक्छ। किनकि तपाईँको च्यानल चल्ने नै यही भिडियो हो। यसबाट तपाईँको भ्युज आउँछ भने पक्कै तपाईँको अर्को भिडियो बनाउनु भयो भने फेरि पनि तपाईँको भिडियोमा भ्युज आउन सक्छ। किनकि यस्तै हो, सबै प्रत्येक च्यानलमा यस्तै हुन्छ। कुनै न कुनै तपाईँ दुईवटा तिनवटा भिडियो चाहिँ अनिवार्य चलिरहेको त्यो भिडियोहरू तपाईँले चाहिँ बनाउनु पर्ने हुन्छ। जुन तपाईँको सबभन्दा धेरै भ्युज कुन आइरहेको छ तपाईँ, त्यसैले हामी चाहिँ फोकस गर्नुपर्ने हुन्छ, सबैभन्दा मेन कुरो हो। हेर्न सक्नुहुन्छ। त्यसैले यो चाहिँ हाम्रो यहाँ लेखिरहेको छ, हेर्न सक्नुहुन्छ यो रिकोजेन भनिरहेको छ कि रिकोजेनमा तपाईँको चाहिँ टपमा तपाईँले जुन तपाईँको भिडियोमा चाहिँ तपाईँको च्यानलमा जुन भिडियो चाहिँ एकदम टपमा तपाईँको भ्युज आइरहेको त्यसलाई हामीले चाहिँ दोहोऱ्याउनु पर्ने हुन्छ। जुन तपाईँले त्यसैले सपोर्ट गर्नुहोस्, त्यसैलाई फोकस गर्नुहोस्, जुन तपाईँको सबभन्दा धेरै भ्युज छ त्यसैलाई हामीले चाहिँ बारम्बार बनाइराख्नु पर्ने हुन्छ। त्यसपछि अर्को हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यसरी यहाँ लेखेर 2 नम्बरमा लेखिरहेको छ get to know your best performing playlist post and info cards भनिरहेको छ। तपाईँले चाहिँ प्रायः चाहिँ हेर्न सक्नुहुन्छ यिनीहरू चाहिँ तपाईँले चाहिँ प्लेलिस्ट बनाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यसरी तपाईँको बेस्ट पर्फर्मेन्समा तपाईँले हेर्न सक्नुहुन्छ प्लेलिस्ट बनाउनु पर्ने हुन्छ, post card and info card पनि बनाउनु पर्ने हुन्छ। जस्तै तपाईँको भिडियोहरूमा चाहिँ पोस्ट गर्नुपर्ने हुन्छ, इन्फो कार्ड बनाउनु पर्ने हुन्छ, प्लेलिस्ट अनिवार्य बनाउनुहोस् तपाईँको भिडियो। कसै पनि च्यानलमा त प्लेलिस्ट बनाएको छ भने त्यसबाट धेरै भ्युज आउने सम्भावना बढी हुन्छ। सपोज प्लेलिस्ट मैले पनि यहाँ हेर्न सक्नुहुन्छ यसरी बनाइरहेको छु। च्यानलमा जान सक्नुहुन्छ, च्यानलमा गएर तपाईँले चाहिँ यो हेर्नु प्लेलिस्ट लेखिरहेको छ, तपाईँले यसरी ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ मैले पनि यसरी हेर्न त्यो तिनवटा मैले यसरी प्लेलिस्ट बनाइरहेको छु, हेर्नु यसरी बनाइरहेको छु, हेर्नुहोस् यसरी बनाइरहेको छु, हेर्नुहोस् तिनवटा यसरी मैले प्लेलिस्ट बनाइरहेको छु। तपाईँहरू पनि बनाउन सक्नुहुन्छ। किनकि यसमा हेर्नु एउटा किनकि हेर्न सक्नुहुन्छ एउटा प्लेलिस्टमा 10वटा भिडियो छ, अर्कोमा 33वटा छ, अर्कोमा 13वटा छ। यसरी तपाईँले चाहिँ प्रत्येकमा तपाईँले चाहिँ आफ्नो च्यानलमा पनि यसरी प्लेलिस्ट बनाउन सक्नुहुन्छ। र यस्तोबाट धेरै भ्युज आउने सम्भावना बढी हुन्छ। किनकि तपाईँको प्लेलिस्टमा एउटा भिडियो चल्यो भने फेरि अर्को तपाईँको भिडियो चलिरहेको हुन्छ, अर्को भिडियो चल्दैन। यसरी तपाईँको प्लेलिस्टको भिडियो हेरिदियो भने तपाईँको भिडियो नै प्ले भइरहेको हुन्छ। त्यसैले यसबाट धेरै सम्भावना हुन्छ तपाईँको यो प्लेलिस्टबाट चाहिँ।
धेरै तपाईँको भ्युज आउने सम्भावना हुन्छ। त्यसैले तपाईँले चाहिँ अनिवार्य तपाईँको च्यानलमा चाहिँ प्लेलिस्ट बनाउनुहोस् र बेला बेलामा तपाईँले पोस्ट पनि गर्न सक्नुहुन्छ, पोस्ट गर्नुहोस्। त्यसपछि तपाईँले इन्फो कार्ड पनि तपाईँले चाहिँ आफ्नो भिडियोमा युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ 3 नम्बरमा, यहाँ हेर्नु 3 नम्बरमा चाहिँ हेर्न सक्नुहुन्छ लेखिरहेको छ understand which end screen got the most click and why। किनकि तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको च्यानलमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ इनमा तपाईँले चाहिँ तपाईँको भिडियोहरूमा चाहिँ इन स्क्रिन लाउनुहोस्, किनकि इन स्क्रिन लाउनु भयो भने तपाईँको च्यानलमा चाहिँ धेरै भ्युज आउन सक्छ। तपाईँले हेर्नुभएको छ होला कसैको भिडियोमा पनि सुरुदेखि हेर्दै हेर्दै गयो, तर लास्टमा तपाईँलाई 15 सेकेन्ड 20 सेकेन्ड बाँकी छ भने भिडियोमा त माथि एउटा साइडमा तपाईँ हेर्न सक्नुहुन्छ, साइडमा त्यो भिडियोमा आएको हुन्छ कि एउटा फोटो आएको हुन्छ, त्यो भिडियोलाई भिडियोको लास्टमा कुनै पनि भिडियोमा तपाईँले चेक गर्न सक्नुहुन्छ, त्यो भिडियोमा चाहिँ प्रायः इन स्क्रिन लागेको हुन्छ र त्यस्तो हुँदाखेरि पनि तपाईँको भिडियोहरूमा त्यसलाई सक्ने बित्तिकै मान्छेले त्यो फोटोलाई ओके गर्ने बित्तिकै तपाईँको च्यानलमा भ्युज आउन सक्छ। इन स्क्रिन तपाईँले चाहिँ प्रत्येक भिडियोमा लाउन सक्नुहुन्छ, किनकि यो लाउनु सबभन्दा उत्तम हुनेछ। तपाईँहरूलाई इन स्क्रिन लाउन आउँदैन भने मेरो च्यानलमा हेर्न सक्नुहुन्छ, तपाईँले भिडियो सर्च गर्न सक्नुहुन्छ इन स्क्रिन कसरी लाउने भनेर तपाईँले हेर्न सक्नुहुन्छ। मेरो च्यानलमा पनि मैले इन स्क्रिन लाउने एउटा भिडियो बनाउँछु, तपाईँले हेर्न सक्नुहुन्छ। किनकि यो यसरी तपाईँले बनाउनु भयो भने पक्कै तपाईँको च्यानलमा पनि तपाईँको चाहिँ इन स्क्रिन लगायो भने धेरै भ्युज आउने सम्भावना बढी हुन्छ। यसैले तपाईँले चाहिँ अनिवार्य तपाईँले आफ्नो भिडियोहरूमा चाहिँ इन स्क्रिन लाउने बानी गर्नुहोस्, यसबाट पनि तपाईँलाई धेरै फाइदा हुनेछ। चौथोमा लेखिरहेको छ, हेर्न सक्नुहुन्छ यसरी, now which part of the video guided your audience लेखिरहेको छ। किनकि तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको जस्तै तपाईँको भिडियोहरूमा चाहिँ कुन भिडियोमा चाहिँ तपाईँले यहाँ लेख्न हेर्न सक्नुहुन्छ, यहाँ तपाईँ अडियन्स यहाँ which part of the video लेखिरहेको छ। तपाईँको भिडियोमा चाहिँ कुन सबभन्दा राम्रो म तपाईँलाई देखाउन चाहन्छु, किनकि तपाईँको यो यहाँ लेख्न सक्नुहुन्छ which part of the video, तपाईँको भिडियोमा चाहिँ कुन पार्ट सबभन्दा चाहिँ बेस्ट छ त, र त्यो बेस्टले गर्दा तपाईँको अडियन्सहरू जुन छ यहाँ हेर्न सक्नुहुन्छ, यो अडियन्सहरू चाहिँ तपाईँको भोइस चाहिँ भिडियो हेरिरहेको छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै त्यो चाहिँ जान्नुपर्ने हुन्छ, सबै चिज हेर्न सक्नुहुन्छ। म तपाईँलाई देखाउन चाहन्छु। वाइट स्टोर खोल्न सक्नुहुन्छ, वाइट स्टोरमा गएर तपाईँलाई चाहिँ एउटा कन्टेन्टमा जान सक्नुहुन्छ, कन्टेन्टमा गएर तपाईँलाई चाहिँ यहाँ भिडियोमा जान सक्नुहुन्छ। तपाईँले कुनै पनि एउटा भिडियोहरू तपाईँलाई चाहिँ चुज गर्न सक्नुहुन्छ। यो भिडियोलाई म चेक गर्न चाहन्छु, हेर्न सक्नुहुन्छ यसरी। त्यसपछि यहाँ जान सक्नुहुन्छ, त्यसपछि यहाँ तपाईँले जान सक्नुहुन्छ, ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ तल गएर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् अडियन्स रिटेसन लेखिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले हेर्नु चाहिँ एउटा, यहाँ दुईवटा, यहाँ यस्तो तपाईँलाई देखिरहेको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ टप जुन तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ जुन यहाँ देखाइरहेको छ, यहाँ अडियन्स रिटेन भनिरहेको छ, हेर्न सक्नुहुन्छ। यो which part भनिरहेको छ यो, र तपाईँको यो अडियन्स लेखिरहेको छ यहाँ। ओके हेर्नुहुन्छ, अडियन्सले चाहिँ के तपाईँको भिडियोमा मन परेर भनिरहेको छ, त्यस्तो कुरा तपाईँले चेक गर्न सक्नुहुन्छ। जस्तै सबै जान्नुहुन्छ यो अडियन्स रिटेसनमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा यहाँ टप मोमेन्ट जान सक्नुहुन्छ। टप मोमेन्ट जाने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ यति भित्रमा चाहिँ तपाईँलाई चाहिँ यो जुन भित्र छ यो भित्रमा तपाईँले चाहिँ राम्रो शब्द बोल्नु भएको छ होला, त्यो शब्दहरू तपाईँले पनि चेक गर्न सक्नुहुन्छ। तपाईँको भिडियोमा त्यसमा चाहिँ कस्तो शब्द बोल्दाखेरि चाहिँ तपाईँको अडियन्सहरू चाहिँ यो भित्रमा तपाईँ यो भिडियोमा तपाईँले कसरी सम्झाउनु भएको छ र कुन कहाँनिर तपाईँको भोइस राम्रो बोल्नु भएको छ, त्यस्तै तरिकाले तपाईँले प्रत्येक भिडियोमा चाहिँ बोल्ने गर्नुहोस्। त्यसरी गर्नुभयो भने यो भित्र जति तपाईँले बोल्नु भएको छ, यो भित्रमा तपाईँले कस्तो शब्द युज गर्नुभएको छ, कसरी तपाईँले सम्झाउनु भएको छ, त्यही अनुसार तपाईँले प्रत्येक भिडियोमा तपाईँले चाहिँ लागू गर्न सक्नुहुन्छ। किनकि यति गर्नुभयो भने, यति बुझ्नुभयो भने तपाईँले 100% तपाईँलाई चाहिँ प्रत्येक भिडियोमा तपाईँको अडियन्सलाई राम्रो तरिकाले तपाईँले चाहिँ सम्झाउन सक्नुभयो भने चाहिँ तपाईँको भिडियोहरू चाहिँ वाच गरिदिन सक्छ। त्यही पोइन्टहरू तपाईँले समात्नुपर्ने हुन्छ, मेन पोइन्ट। त्यसैले तपाईँले चाहिँ हाम्रो जुन पनि भिडियोको सबभन्दा which part of the video भनिरहेको छ, दिस भिडियोमा तपाईँको भिडियोमा सबभन्दा बेस्ट पार्ट कुन हो त, त्यो तपाईँले सम्झिनुहोस् र बुझ्नुहोस्। किनकि तपाईँ कसरी तपाईँले चाहिँ आफ्नो अडियन्सलाई सम्झाउन सक्नुहुन्छ, कस्तो तरिकाले बोल्नु भएको छ, त्यही तपाईँले चाहिँ ख्याल गर्नुभयो भने पक्का तपाईँको भिडियोहरूमा चाहिँ 100% तपाईँको च्यानलको ग्रो हुनसक्छ र भिडियो पनि भ्युज आउन सक्छ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ see which one of your short got remix the most भनिरहेको छ। किनकि तपाईँले यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँलाई रिमिक्स गर्नु तपाईँको भिडियोमा चाहिँ तपाईँलाई चाहिँ एउटा अपलोड गर्दाखेरि तपाईँको भिडियोमा चाहिँ रिमिक्स भन्ने एउटा अप्सन आउँछ, त्यसलाई चाहिँ हामी अन गर्नुपर्ने हुन्छ। The most भनिरहेको छ, किनकि यो रिमिक्स भन्ने जतिखेर हामी अपलोड गर्छौँ, अपलोड गर्दाखेरि चाहिँ रिमिक्स भन्ने एउटा चाहिँ अप्सन हुन्छ, त्यसलाई हामीले चाहिँ अन गर्नुपर्ने रहेछ। किनकि त्यसबाट पनि हाम्रो भ्युजहरू चाहिँ आउन सक्छ, रिमिक्सबाट पनि हाम्रो भिडियोमा चाहिँ भ्युज आउन सक्छ। किनकि तपाईँले चाहिँ अपलोड गर्दाखेरि तपाईँले चाहिँ याद गर्नुहोस्, त्यहाँ पनि तपाईँको रिमिक्स भन्ने एउटा अप्सन हुन्छ, त्यसमा तपाईँले चाहिँ अन गर्नुहोस्। र यो अन गर्दाखेरि के फाइदा हुन्छ भन्दाखेरि तपाईँले कसै पनि च्यानलबाट, जस्तै कसैको सपोर्टबाट, कसैको च्यानलबाट चाहिँ कसैको भिडियो मार्फत पनि तपाईँको च्यानलमा चाहिँ अरूको च्यानल हेरेर पनि त्यसपछि हाम्रो च्यानल हेरिदियो, त्यतिखेर तपाईँको चाहिँ मिक्स कन्टेन्ट आउन सक्छ। यो रिमिक्स चाहिँ तपाईँले चाहिँ अनिवार्य अन गर्नुहोस्। तपाईँले अपलोड गर्दाखेरि चाहिँ भिडियो अपलोड गर्दाखेरि तपाईँले चाहिँ याद गर्नुहोस्, त्यतिखेर तपाईँले चाहिँ त्यहाँ रिमिक्स भन्ने एउटा अप्सन आउँछ, त्यसलाई तपाईँ अन गर्नुहोस्, त्यसबाट धेरै फाइदा हुन्छ। त्यसबाट पनि भिडियोहरूमा चाहिँ भ्युज आउन सक्छ, किनकि अरूको भिडियो हेरेर पनि हाम्रो भिडियोलाई हेरिदियो भने त्यसरी चाहिँ हाम्रो अन छ भने चाहिँ हाम्रो भिडियोहरू पनि हेरिदिएर चाहिँ भ्युज आउन सक्छ। त्यसैले चाहिँ यसरी चाहिँ यो पाँचवटा तपाईँलाई चाहिँ जति पनि यो पाँचवटा सिस्टम छ मैले देखाएँ, तपाईँले पनि आफूले चेक गर्न सक्नुहुन्छ, आफूले पनि पढ्न सक्नुहुन्छ, किनकि यो युट्युबको वेबसाइटबाट मैले चाहिँ डाउनलोड गरेको थिएँ। त्यसैले तपाईँले यो राम्ररी हेर्नुहोस्, तपाईँले पनि फलो गर्नुहोस्। यो यति तपाईँले फलो गर्नुहोस्, तपाईँको च्यानलमा चाहिँ 100% तपाईँको च्यानल चाहिँ ग्रो हुनसक्छ र भ्युजहरू पनि बढ्ने सम्भावना बढी हुन्छ। युट्युबले नै हामीलाई जसरी सजेस्ट गरिरहेको छ कि तपाईँले यो पाँचवटा तपाईँलाई टिप्स तपाईँले युज गर्नुहोस्, पक्कै तपाईँको च्यानलमा चाहिँ ग्रो हुनसक्छ। त्यसैले तपाईँलाई चाहिँ ध्यान दिएर तपाईँले यो पाँचवटा टिप्स चाहिँ राम्ररी याद गर्नुहोस्, राम्ररी ख्याल गर्नुहोस् र यसरी तपाईँले युज गर्नु तपाईँको च्यानल चाहिँ ग्रो हुनसक्छ र भ्युज बढी आउन सक्छ। र भिडियो मन परेर लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानलमा भिडियो गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। आज यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।